हेलो है, मैले चाहिँ अब तरकारी बजार चाहिँ हजुरहरूलाई देखाउन लागेको छु। अब मैले पहाडबाट के के ल्याएँ कोसेलीहरू हैन, जो चाहिँ एक हप्ताभन्दा बढी नै पुग्ला जस्तो छ हामीहरू सानो परिवारलाई। र मैले सुरुमा देखाएँ हजुरलाई खुर्सानीबाट है। यो चाहिँ हरियो खुर्सानी बारीको, अनि एकदम पिरो छ साथीहरू, लामो लामो छ। डल्ले खुर्सानी पनि थियो तर खासै पिरो थिएन डल्ले खुर्सानी, अनि मैले चाहिँ ल्याएन त्यो है। अनि यो चाहिँ मेरो माइला जेठाजुको घरबाट लिएर आएको है, उहाँले टिपेर ल्याइदिनु भएको। अनि त्यसै गरी यो टमाटर है, यो चाहिँ अर्ग्यानिक बारीको टमाटर हो। यो चाहिँ सासु आमाले राखिदिनु भएको होइन। अनि कति गलेको थियो टमाटरहरू, त्यो चाहिँ मैले फालिदिएँ। अनि अब चाहिँ राम्रो राम्रो छानेर राखेको छु। यो चाहिँ 5 किलो जति होला साथीहरू यो होइन। अनि अर्को पनि छ है, अरू पनि छ, म देखाउँछु। त्यसपछि यो टमाटर है, यो टमाटर लगभग होला तपाईँको 3-3.5 किलो जति होला। टमाटर चाहिँ टन्नै छ साथीहरू है, अब किनेर चाहिँ खानु पर्दैन जस्तो छ, 10-15 दिन मात्रै है। अनि यो पनि कस्तो अब माइती र आफूलाई चाहिँ राख्नुपर्छ, दुई घर गर्नुपर्छ यो होइन। अनि त्यसै गरी यो चाहिँ कागती है, यो चाहिँ हामीले जङ्गलबाट टिपेर ल्याएको साथीहरू। यो चाहिँ एकदम जङ्गलको हो यो होइन। अब हामीले आफैले गएर भिर पाखामा गएर टिपेर ल्याएको। यसको भिडियो चाहिँ आउन बाँकी छ, हेरिदिनु होला है। र त्यसै गरी यो जङ्गलको बाँसको यो है। मैले चाहिँ दसैँभन्दा अगाडि सासु आमालाई भनेको थिएँ, आमा तामा चाहिँ बनाएर राखिदिनु होला भनेर भनेको थिएँ मैले होइन। अनि आमाले चाहिँ राखिदिनु भएको रहेछ। अनि यो चाहिँ पानीमा डुबाएर राख्नु भएको थियो होइन साथीहरू। अनि त्यसपछि हिजो चाहिँ मैले अनि हल्दी मजाले मलेर चाहिँ यति लिएर आएँ। 2 डिब्बा थियो, 2 डिब्बा चाहिँ मैले ल्याएन होइन। अब खाने मैले मात्रै हो, अब बुढाले अलिअलि खानुहुन्छ। त्यसपछि मैले एक डिब्बा मात्रै ल्याएँ होइन। यो चाहिँ मलाई लगभग 1-1.5 साल चाहिँ मलाई मजाले पुग्छ होइन। र त्यसै गरी तपाईँलाई मैले टिमुर देखाएँ है। यो टिमुर चाहिँ अलिअलि कालो कालो भएको छ, अब किनकि प्लास्टिकमा मैले प्याक गरेँ होइन। यसको पनि भिडियो आउँछ साथीहरू, हेरिदिनु होला होइन। मैले टिकटकमा र फेसबुकमा राखेको छु। अनि यो चाहिँ आफै टिपेको साथीहरू है। यसपालि चाहिँ मैले थोरै ल्याएँ होइन, किनभने अब एक्लै दुईजना बुढाबुढी गएको थियौँ टिप्न, मैले थोरै ल्याएँ। अनि मलाई चाहिँ यो सालभरि पुग्छ। अनि अर्को साल फेरि दसैँमा गएको बेलामा टिपेर लिएर आउँछु। यति हो है। अनि त्यसै गरी यो सिमी है। अब यो सिमी भन्ने कि अब राजमा भन्ने होइन, दाना चाहिँ अब थोर थोरै लागेको छ, धेरै छैन। त्यही पनि अब हामी उहाँ पहाडमा हुने बेलामा चाहिँ, सल्यानमा हुने बेलामा चाहिँ अब 2-3 छाक मजाले पकाएर खाइयो होइन। मिठो छ। यो पनि बारीकै हो साथीहरू। यो पनि पुग्छ मलाई 10-15 दिन चाहिँ मजाले पुग्छ, दुईजना छौँ हामीहरू खाने होइन। र त्यसै गरी यो फर्सी है। अनि यो फर्सी चाहिँ सबभन्दा सानो गरेँ, अब योभन्दा ठुलो थियो फर्सी। अनि यो चाहिँ मेरो जेठानी दिदीले राखिदिनु भएको होइन। यो पनि बारीको साथीहरू, यो सबै बारीको यो होइन। अब अर्ग्यानिक नै हो खाने, अब कति दिनसम्म चल्छ होइन, तरकारी किन्नु मलाई पर्दैन। त्यसै गरी म तपाईँलाई काँक्रो देखाउँछु है। यो काँक्रो पनि मेरो जेठानी दिदीले राखिदिनु भएको रहेछ, मलाई चाहिँ थाहा भएन होइन। अनि 4वटा जति 5वटा जति राखिदिनु भएको थियो। अनि एउटा चाहिँ हिजो खानासँग खायो होइन। अनि त्यसपछि अनि यही हो साथीहरू तरकारीहरू सबै होइन। एउटा तरकारी बजार भने पनि भइहाल्यो। जस मलाई अब मजाले 10-15 दिनसम्म पुग्छ। यही हो साथीहरू कोसेली होइन पहाडको। र साथीहरू अब अहिलेलाई यति होइन। अनि आज चाहिँ अब माइत गएर टिकाहरू लगाउनु पर्छ। अब अहिले चाहिँ अब तयारी भएर म माइत जाँदैछु होइन। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब अहिले चाहिँ म तयारी भएर हामी बुढा छोरी म तयारी भएर माइत जाँदैछौँ। अहिलेलाई यति।